जुन भयानक मानसिक र शारीरिक दुःखको बाटो गुज्रदै सामली बिहानी पख घरको आँगन टेकी। घरको आँगनले यस्तो व्यवहार गर्यो मानौ केही भएकै छैन। घरको आँगनले मात्र होइन, घरभित्रका मान्छेहरूले पनि एकपटक सोधेनन् तँलाई कस्तो छ। सबैले एकपटक चाहिँ हेरे उसलाई, त्यो पनि चमक भरिएका आँखाहरूले। आमाको आँखामा चमक, फुपूको आँखामा चमक, बाउको आँखामा चमक, अरू त अरू सधैँ उसलाई गाली र घृणा गर्ने उसको भाइको आँखामा समेत चमक। आफ्नो आँखाको कुमारी चमकलाई बेखामानले कर्याक मर्याक चपाएर निलेपछि घरमा सबैको आँखामा चमक आएको बुझ्न उसलाई कति पनि गाह्रो परेन। दसैँ तिहार, माघे सङ्क्रान्ति, फागु पूर्णिमा वा चैत्राष्टमी जस्तै कुनै चाड भित्रिएको आभास दिलाइरहेको थियो उसको आफ्नै घरले। कौसडीमा पाकिरहेको खसीको मासुको गन्ध, चुलोमा भकभक उम्लिरहेको भैँसीको घाँटी दुध, सधैँ पाक्ने मनसुली चामलभन्दा फरक बासमती चामलको भातको सुवास, नाङ्लो भरिभरि पकौडा नै पकौडा। अब सामली पनि पक्का ठुली भएकी छ। सामलीको पनि नथिया खोलियो। उत्सवमय मुडमा बोली उसकी आमा। विस्मित मुडमा सामलीले मुन्टो अर्कोतिर फर्काई र सोचे, बदिनीकी छोरी हुनु भनेको आफू मात्र दुखी हुनु रहेछ, आफ्नो कारणले अरू सबै खुसी र सुखी हुनु रहेछ। बेखमानले सामलीको नथिया उतार्न 10,000 नगद, 2 तोला सुन, 1 बोरा बासमती चामल, 5 किलो चिनी, घरका सबै मान्छेलाई एक एक थान कपडा र एउटा खसी दिएको कुरा भोलिपल्ट नै पक्रैयामा भोजको आगो फैलिए झैँ फैलिसकेको थियो। कसैले बदिनीको नथिया उतार्न यति धेरै रकम बुझाएको पहिलो पटक थियो। कसैले पनि आजसम्म 4-5 हजार भन्दा बढी रकम बुझाएको थिएन। नथियाका निम्ति तिरिएको रकम र अन्य उपहारबारे सुनेर नथिया खोल्ने उमेर पुगेका युवतीहरूले ईर्ष्याले जिब्रो टोके। ती युवतीका आमाहरूले ए जे मेरी छोरी पनि सामली जति नै राम्री जन्मेकी भा भन्दै चुकचुकाएर जिब्रो टोके। बादी बस्तीमा कहिले रक्सीले मातेका बादी पुरुषहरूको हल्ला चर्को हुन्थ्यो, कहिले तैँले मेरो ग्राहक खोज्दैछेस् भन्दै लड्ने बदिनीहरूको हल्ला चर्को हुन्थ्यो। ती सबै हल्लाहरूभन्दा माथि सामलीको सौन्दर्य र सौन्दर्यका किस्साहरूको चर्चा चर्को हुन्थ्यो। सामलीको नृत्यको चर्चा नसेलाउँदै सामलीको नथिया उतारिएको चर्चाले फेरि एकपटक सारा बस्तीमा कान चनाखा भएका थिए। कतिले सामलीकी आमाको कोखलाई भाग्यमानी भने सामली जस्तै छोरी जन्माउन सकेकोमा, कतिले सामलीलाई भाग्यमानी भने रूप र नाच दुवैमा पोख्त भएकोमा। जतिले जे भने पनि त्यसको केन्द्रमा सामली हुन्थे र हुन्थ्यो उसको रूप रङ्ग। उता सामली पो थिइन् आफ्नो जिन्दगीको केन्द्रमा आफै। बेखामानको गोदामबाट फर्केपछि ऊ यति निस्लोट भएकी थिए, ओछ्यानको ओछ्यान पक्रेर बसेकी थिए। न खानामा कुनै रुचि देखाउँथे न निदाउनमा। बस ओछ्यानमा बसेर टोलाउन उसको एकमात्र दैनिकी बनेको थियो। महिना दिन हुँदासम्म उसको योनिबाट बगेको रगतले थामिने नामो निशान लिएको थिएन। महिना दिनभित्र उसले बोलेको एक शब्द कसैले सुन्न पाएन, बोलेको भए पो सुन्न पाउनु। बस कहिलेकाहीँ होसमा हो कि बेहोसमा के के बरबराउँथे बरबराउँथे सुन्थे सबैले, के बरबराई बुझ्दैनथे कसैले। नजिकैको अस्पतालमा लगेर डाक्टरलाई नदेखाएको पनि होइन। उसको परिवारले जति औषधि गर्दा पनि नथामिएको रगत र रगतभन्दा बढी गाढा उदासी देखेर स्वयं डाक्टर पनि चकित भइरहेका थिए।
सामलीको बिमार देखेर जय नेपाल पनि बिरामी जस्तै भइसकेको थियो। केही दिनदेखिको फरकमा भेट्न आउँथ्यो सामलीलाई। निस्लोट पल्टिरहेकी सामलीलाई चुपचाप हेर्थ्यो र आँखाभरि आँसु बोकेर फर्कन्थ्यो। के भयो, किन भयो? मुखले एक शब्द कहिले चुइक्क बोल्दिनथे। ऊ नबोले पनि उसका आँखाहरू आँसुले धेरै कुरा बोल्थे। सामलीको बिरामी देखेर सबैभन्दा दुखी थिए उसका दुई साथीहरू सुकमेली र कोपिला। जसै उनीहरू घरभित्र पस्थे, सामलीकी आमाले सुस्केराको पोको खोल्थिन्। उनीहरूका सामु बदिनीकी छोरीको नथिया उतार्दा रगत नै नथामिएको आजसम्म थाहा थिएन। सामली शरीरको रोगी भएकी हो कि मनकी रोगी, मैले त केही पनि बुझ्न सकेका छैन। तिमीहरूले सम्झाइदेऊ न आफ्नै साथीलाई। बेखमानको गोदामबाट फर्केपछि सुकमेली र कोपिला प्रत्येक दिन उसलाई भेट्न आउँथे, तर प्रत्येक पटक उनीहरू आउँदा सामली अर्कोतिर मुन्टो फर्काएर सुतिदिन्थे। प्रत्येक पटक भेट्न आउँदा उनीहरू सामलीको हालतको दोषी आफू पनि भएको दोषभार बोकेर फर्कन्थे। उसको नथिया उतार्ने दिनमा जिस्केर खितखित्याएको हाँसोले आफैलाई यति बिक्न पोल्छ भन्ने तिनीहरूलाई कल्पना समेत थिएन त्यो दिनमा। अति भएपछि एक दिन सुकमेलीले रुला रुला गरेझै गरेर भने, हेर सामली, हामी तम्रा दुश्मन होइनौँ क्यारे। नथिया त हाम्रा पनि खोलिएकै हुन्। बादीकी छोरी सबैको ढिलो चाँडो खोलिँदो रहेछ नै। तेरो यो हाल देखिकन हामीलाई पनि जिउँदै मर्या जस्तो लाग्दो छ। कता कता तुलाई यो सब हुनको कारण हामी पनि त हौँ। हामीले नै तँलाई बेखमानको गोदाममा छोडिकन आएका हौँ। तैँले यो सजाय तँ आफैलाई दिए कि हामीलाई, कि आफ्नी आमा वा फुपूलाई? रुला रुला चाहिँ गरेर बोल्न सुरु गरेकी सुकमेली बोलिसक्दा रोइसकेकी थिए। नजिकै बसेकी कोकिला पनि सुक सुक गर्दै थिए। कोकिलाले मुसमुसुकाउँदै अर्को पीडा खोतली, जे भए पनि तँलाई आफ्नो नथिया कसले खोल्या हो र त्यो कहाँ बस्दछ भन्ने त थाहा छ। रकम पनि आजसम्म कसैले नतिरेको मोटो रकम बुझाएकै रहेछ। तेरा बाआमालाई मेरो नथिया जसरी खोलिएको हो त्यो सम्झँदा अहिले पनि मेरो छाती चिरिकन आउँछ। मलाई त यो पनि थाहा छैन कि मेरो नथिया कसले खोल्याएको हो, त्यो मान्छे कस्तो थियो, त्यसको अनुहार जिउडाल कस्तो थियो र घर कहाँ हो, केही पनि थाहा छैन। त्यो दुख्दा मलाई तँलाई दुखाउनको अनुहार सम्झिन दुख्न त पाउँछिस्। म दुख्दा मलाई दुखाउनेको अनुहार पनि सम्झन सक्दिनँ। कल्पनामै सही तँ घृणाले थुक्न त सक्छेस्। बेखमानलाई बेखमानको अनुहार सम्झिकन थुक्न सक्दिछेस् तँ। म त थुक्दछु भन्दा पनि कुनै अनुहार सम्झिन सक्दिनँ। कल्पनामा कुनै अनुहार पनि आउँदैन। तँ मभन्दा धेरै भाग्यमानी छेस् सामली। तँसँग घृणा गर्नलाई अनुहार छ एउटा। अनुहार नै नदेखिकन कसैलाई घृणा गर्नुको पीडा त छैन तसँग। ढाड अर्कोतिर फर्काएर सुतेको भए पनि सुकमेलीले रुँदै सुनाएको कुराले सामलीलाई राम्रै असर परेको देखियो। उसले भरिएका आँखा बोकेर सुकमेलीलाई हेरेर लगभग महिना दिनपछि बल्ल पहिलो वाक्य बोली, म तिमीहरूसँग रिसाएको होइन, आफ्नै भाग्यसँग रिसाएको हुँ। अलिकति आश्चर्य र अलिकति आशंका सहित सोधी, तँलाई साँच्चै थाहा छैन तेरो नथिया कसले खोलेको हो भनिकन? सुकमेलीले थप कथाहरू उद्घाटन गर्दै गए। शिवरात्रिको दिन थियो त्यो। त्यो दिनमा आमाले नयाँ फरिया र चोली दिनुभयो। शिवरात्रिमा समेत नयाँ लुगा लगाउन पाइयो। सोचिकन म त्यसै फुरुङ्ग भएकी थिएँ। अघिल्लो महिनामा मेरो महिनावारी भएको थियो। पहिलोपटक महिनावारी हुने बित्तिकै ग्राहक खोज्दछन् बाआमाले भन्ने मैले सोच्नै सकेकी थिएन। त्यो दिनमा भाङका लड्डुहरू बनाएका थिए घरमा। आमाले भाङको लड्डु खान मन लागेको छ भन्या खान त भने। मिठो लागिकन कपाकप खाइदिए एकैछिनमै। क्या भो कुन्नी, म त डराइकन रोएको रोइ भएकी रहेछु। आकाशमा हेऱ्यो, आकाश नै फनफनी घुमेको देख्दछु। जमिन हेऱ्यो, जमिनमै फनफनी घुमेको देख्दछु। हेऱ्यो घर नै फनफनी घुमेको देख्दछु। रुखहरू हेऱ्यो, रुखहरू नै फनफनी घुमेको। मान्छेहरू हेऱ्यो, मान्छे नै घुमेको देख्दछु। आफू बाहेक सबै सबै घुमेको देखेपछि रुँदै भनेकी रहेछु, पृथ्वी पृथ्वी घुम्यो, पृथ्वी घुम्यो। लौ न कसैले पृथ्वीलाई घुम्नबाट रोकाइदेऊ। मलाई डर लाग्यो एकदम। ड्वा ड्वा मेरो रुवाईको वेग थाम्न कसैलाई हम्मे हम्मे परेको रहेछ। सम्हाली नसक्नु भएको पो रहेछु म। पछि फेरि फनफन आफैलाई घुमाइकन आयो। निन्द्रा लागे जस्तो कसो कसो भइकन आयो। एकछिनमै म त भुसुक्कै निदाएकी रहेछु। बिउजँदा झिसमिसे उज्यालो भएको थियो। बिउजँदा शरीरमा लुगा थिएन। शरीर भने तन्नाले छोपिएको थियो। घाँटी, पेट, तिघ्रा जताततै दाँतका डामहरू थिए। छाती र छातीका मुन्टाहरू सहनै नसक्ने गरी दुखिरहेका थिए। जता छोयो शरीर त्यतै भतभती चहराइरहेको थियो। दुई तिघ्राको बीचमा रगती रगतका टाटा थिए। बिउजँदा निन्द्राबाट बिउजिएको हो कि होसबाट बिउजिएको हो कि बेहोसीबाट बिउजिएको, मलाई छुट्याउनै गाह्रो परिरहेको थियो। पछि मलाई सबैले भने नेपालगञ्जबाट व्यापारका लागि आएको एउटा व्यापारीबाट मेरो नथिया खोलिएको रहेछ। उक्त एक रातका लागि घुराई बस्ने त्यो मान्छे बादी बस्तीमा आएको रहेछ र मेरो नथिया उतार्ने काम सकिएपछि भोलिपल्टै गएको रहेछ। उसले आफ्नो नथिया खोलेको हो। त्यो मान्छे को थियो र कस्तो थियो भने समेत थाहा नहुँदा कति पोलेको होला मलाई त्यो रातको कथाले। यस्तो लाग्दछ हाम्रो शरीरका पाटपुर्जा हाम्रा होइनन्, यिनका मालिकहरूका अरूकै हुन्। हामी त बस रखवाली गर्दछौँ यिनीहरूलाई आफ्नै सम्झिकन। सामलीलाई आफ्नो घाउ निकै ठुलो लागेको थियो। सुकमेलीको घाउ कथा सुनेपछि उसलाई आफ्नो घाउ सानो लागेछ सायद। जम्मा 5000 रुपैयाँ, 2 किलो चिनी र 2 थान कपडा मेरो नथिया उतार्दाको मूल्य। अलिकति भावुक हुँदै बोली सुकमेली। खितखिताइरहने एउटी साधारण केटीभित्र असाधारण गुम्साहटको अन्दाज थिएन मलाई। त्यही बेलामा कोकिलाले पनि थपी, बाहिरबाट हेर्दा त मेरो नथियाको कथा पनि उही 4-4 हजार रुपैयाँ, 2 प्याकेट चक्लेट र एउटा तन्नाको कथा हो। तर मेरो नथिया खोल्ने युवा भिक्षुको छुवाई र जबरजस्ती सम्झिकन ल्याउँदा आज पनि कतै कतै गुम्बामा कसैले छिमे बाल्यको देख्दा बान्ता हुन खोज्दछ। ऊ माने पेमे हुँ भन्नु भनेको एउटा ढोङ भन्ने लाग्दछ मलाई। आजकल धेरै भयो बादी बस्तीमा उक्त भिक्षु नदेखिएको, तर त्यति बेला कहाँबाट आउँथ्यो कहाँ जान्थ्यो कसैले पनि थाहा पाउँदैनथ्यो। केही समयपछि आउँदथ्यो रकम बोकिकन र रकम रित्ताइकन जाँदथ्यो। म दुखीकन चिच्याइकन जति पटक रोएको आवाज निकाल्थे उति नै उत्तेजित हुन्थ्यो त्यो युवा भिक्षु। असाध्यै दुखेपछि अलि मायाले गर्न सक्नु हुँदैन भनिकन मैले रुँदै सोधेकी पनि थिएँ त्यो भिक्षुलाई। बडो दार्शनिक बनिकन उसले भनेको थियो, मायाले मान्छेलाई गलाउँछ, म गल्न चाहन्न।
उसको झम्टाएको गति र रोइकन तर झम्टदा झम्टदै पनि थप अन्य कुराहरू भन्न भ्याइरहेको थियो। घरको माइलो छोरा हुन्थिन भने र हाम्रो गाउँघरतिर घरको माइलो छोरालाई बच्चैमा गुम्बामा चढाउने चलन हुन्थेन भने यति बेला म दुई चार बच्चाको बाउ भइसकेको हुन्थेँ। म रहरले भिक्षु भएको होइन, बाध्यताले भएको हुँ। तर बादी बस्तीमा म बाध्यताले आएको होइन, आफ्नै रहरले आएको हुँ। भयानक मानसिक रोग नै थियो जस्तो लाग्थ्यो त्यो युवा भिक्षुको। भन्दथ्यो पहिलोपटक आफ्नो यौन च्यातिँदा बदिनीको मुखबाट निस्कने ऐयाको आवाज संसारको सबैभन्दा सुन्दर सङ्गीतमय आवाज लाग्छ। पटक पटक त्यही सङ्गीतको मोहनीले तान्दछ मलाई र पटक पटक नथिया उतार्ने रकम बुझाउन बाध्य हुन्छु। जति गरे पनि बीज खस्दैन। नखसे त्यो भिक्षु भिक्षु थिएन, राक्षस थियो। धर्मको नाममा एउटा कलङ्क थियो। मैले जति जति दुखीकन रोए रोए भनिन्थे, उसको गति र रफ्तार उति नै बढ्दो बढ्दो हुन्थ्यो। निस्लोट भइकन ऐया पनि भन्न नसक्ने हालमा पुगेपछि बल्ल छोडेको थियो मलाई त्यो राक्षसले। आफ्नै घाउ मात्र ठुलो सम्झेर बसेकी सामलीलाई जब आफ्ना साथीहरूको छातीभित्र गुम्सिएर बसेको घाउको बारेमा थाहा भयो, उसले अरूलाई दोष दिन छाडिदिए। बदिनीको छोरी हुनु भनेको आफैमा एउटा दोष हो। अरू दोषहरू त्यही दोषले निम्त्याएका तपसिलका दोषहरू मात्र न थिए। आफ्नो दुःखको भारीमाथि आफ्ना साथीहरूको दुःखको भारी पनि मिसिएपछि दुःखको भारी झन गह्रौँको हुनुपर्ने, तर अह, त्यस्तो भएन। दुःखमाथि दुःख मिसिएपछि दुःख त झन गहुँगो पो भएर आयो। सुकमेली र कोकिलाका कथाहरू सुनेपछि आफ्ना साथीहरूलाई अँगालोमा अँगालो हालेर रोए। आफू र आफ्ना साथीहरूको दुःखको बहावमा बगेर आफूलाई गहुँगो महसुस गरे। पीडामा मात्र बग्ने शरीरको नसा नसामा कति दिनपछि रगत बगेको महसुस गरे। नसामा रगत बग्न थालेको अनुभूतिसँगै उनीबाट रगत बग्न रोकियो। भोलिपल्ट लगभग महिना दिनपछि बिस्तारामा छोडेर आँगनमा पाइला टेके सामलीले। आँगनमा पाइला टेके त भन्न मात्र नथियो, खासमा उसले जिन्दगीमा पाइला टेकेकी थिए। आइए आइए मौतका पुवा ठेलागाडीमा ठूला ठूला स्पिकर राखेर यसरी नै माइकिङ गर्दै थियो। सहरका मुख्य चोकहरूमा ठूला ठूला पोस्टर टागेर मेलाको विज्ञापन गरिएको थियो। यसरी बम्बई मेलामा दर्शकहरूलाई लोभ्याउन सकिने जति नै सबै हथकण्डा अपनाइएको थियो। बम्बई मेला खासमा बम्बईमा लाग्थेन, दाङमा लाग्थ्यो। बम्बईका मान्छेहरूले देखाउने हुनाले यसको नाम थियो बम्बई मेला। 3-4 वर्षको एकपटक लाग्ने बम्बई मेला जिल्लामा मात्र होइन, जिल्ला बाहिर पनि प्रख्यात थियो। जिल्ला बाहिरबाट थुप्रै मान्छेहरू बम्बई मेला हेर्नकै लागि भनेर दाङ आइपुग्थे। दाङको बाह्रकुने मैदानमा साना ठुला थुप्रै तम्बुहरू टागेर गेट बनाएर त्यहाँ ठुला ठुला पोस्टरहरू टाँसेर ठुला ठुला स्पिकरहरूमा हिन्दी गीतहरू बजाइरहेपछि बम्बई मेला सुरु हुन्थ्यो। सुरु हुनासाथ मान्छेहरूको बाक्लो चहल पहल हुन्थ्यो। बम्बई मेला लागुन्जेल दाङका मान्छेहरूको रमाइलाका लागि जाने ठाउँ त्यही हुन्थ्यो। सुत्दा उठ्दा, चिया पिउँदा, खाना खाजा खाँदा कुराकानी गर्ने विषय त्यही हुन्थ्यो। अनेक प्रकारका जादुहरू, पिङहरू,
बम्बई से आया मेरा दोस्त भन्दै जब बाँदर नाच देखाइन्थ्यो, हेर्नेहरूको ठेलमेलले थामी नसक्नुहुन्थ्यो परिवेश।
हात्ती, भालु, घोडा, सिंह आदि जनावरहरूको भेषमा जब मान्छेहरू अनेक चर्तीकला देखाउँथे, हेर्नेहरूको अनुहारमा खुसी लपक्कै फुल्थ्यो। एउटी युवतीको टाउको माथि आगो बालेर चिया पकाएर देखाउने खेल पनि सबैले रोचक मानी मानी हेर्थे। जल्दै गरेको रिङभित्र छिरेर मनोरञ्जन दिने डरलाग्दो खेल पनि चाख मानी मानी हेर्थे रमितीहरूले। बिरामी भएर तङ्ग्रिएको ठिक एक महिनापछि सामली पनि आफ्नो साथीहरूसँग बम्बई मेला हेर्न गएकी थिए। मौतका कुवाको धेरैले तारिफ गरेपछि सामलीलाई चाहिँ मेलामा देखाइएका थरीथरीका जादु र नाचगानले निकै आकर्षित गरेका थिए। आँगै श्रृङ्ग हुने थरीथरीका पिङहरूको मज्जा पनि बिर्सिन नसक्नुभयो उसको लागि। सयौंको भिड, सयौं जनासँग ठोकिँदै जोगिँदै हिँड्नुपर्ने स्थिति, यस्तोमा कतै कसैसँग आँखा जुध्न त झनै एकदमै सामान्य कुरा भइसक्यो। बम्बई मेला हेर्न जाँदा मेजर मानबहादुर अर्थात् मेजर मानुसँग आँखा जुध्नुलाई एउटा साधारण घटनाको रूपमा लिएको थिए सामलीले। आँखा जुध्नु न हो, एकै दिनमा कतिजनासँग आँखा जुध्छ जुध्छ। काला मान्छे, गोरा मान्छे, सफा मान्छे, मैला मान्छे, होचा मान्छे, अग्ला मान्छे, कति मान्छेहरूसँग आँखा जुध्छ जुध्छ। एकै दिनमा मान्छेहरूसँग मात्र होइन, गाई भैँसी, कुकुर बिराला, चराचुरुङ्गीसँग पनि आँखा जुध्छ मान्छेको। ऊ एक सुरुमा त आफ्नै साथी सुकमेलीले कुरै बुझिन सामलीको। जब केही मिटरको दूरीमा एउटा मोटो न मोटो अग्लो मान्छे थुप्रै सिपाहीहरूबाट घेरिँदै ढल्किँदै आफैतिर आइरहेकी देखी, तब उसलाई बुझ्न कति पनि गाह्रो भएन कि त्यो मेजर मानबहादुर हो। मेजर मानबहादुरका थुप्रै किस्साहरू उसले साथीहरूको मुखबाट सुन्दै आएकी थिए। हेर्दिन भन्दा भन्दै नजिकै आउँदै गर्दा कसो कसो आँखा जुधिहाले। सामलीका लागि आँखा जुधाइएको एउटा पल मानबहादुरका निम्ति तीन पाते रक्सीको पहिलो घुटको भो सायद, नत्र ऊ यति बिक्न मातिनु नपर्ने। मातिएर मदमस्त हात्तीझैँ अनियन्त्रित हुनु नपर्ने। एकपटक नहुँदै भनेपछि पनि मातको तालमा पटक पटक आफ्ना सिपाहीहरूलाई सामलीसँगको सङ्घर्षका लागि ठाडो प्रस्ताव बोकेर पठाउन नपर्ने। भर्खरै महिना दिन नबित्दै बढी लामो बिमारबाट उठेकी छोरीलाई तुरन्त देह व्यापारमा लगाउन आमाबुबाको मनले मानेन सायद, नत्र मेजर मानबहादुरको प्रस्तावमा छोरी अझै बिमारी नै छे, पुरै तङ्ग्रिएकी छैन भन्ने बहाना पार्दै पटक पटक तर्काउने थिएनन्। बम्बई मेलाबाट फर्किएको पाँचौं दिन मेजर मानुको सन्देश बोकेर पाँचौं पटक आइपुगेको ख्याउटे सिपाहीले भन्दै थियो, पटक पटक छोरी बिरामी छे भनेर प्रस्ताव अस्वीकार गरेको मेजर साहेबलाई निको लागेको छैन भन्ने खबर पठाई बक्सेको छ। बम्बई मेलामा हाँस्दै हिँडेको उहाँका आफ्नै आँखाले नै देखिबक्सेको रे। उहाँ कहिले आउने यहाँ? आज जसरी पनि निधो लिई आउनु भन्ने हुकुम बक्सेको छ। बाहिर बरन्डामा ढिपी कसेर बसिरहेका सिपाहीहरूसँग उसका बाआमा सकि नसकी प्रतिवाद गर्दै थिए छोरीका लागि। उता घरभित्र बसेकी सामली सिपाही र आफ्ना बाआमाका कुरा सुन्दै थिए। बाआमाको पटक पटकको आनाकानीपछि सिपाहीहरू आजित भई फर्के। फर्कँदा फर्किँदै भने मेजर मानु रिसाए भने रिस समेत डराएर लुकलुक काप्छ। अब तिमीहरूको के हालत हुने हो? अब केही त हुन्छ भन्ने पूर्वानुमान उनीहरू सबैलाई थियो, तर कहिले र कति बेला हुन्छ भन्ने मात्र थाहा थिएन। त्यसो त मेजर मानबहादुरको नाम नै काफी थियो भय सिर्जना गर्न। ज्यानको मामिलामा मात्र होइन, पद, शक्ति र पैसाको मामिलामा पनि अवतारी। पञ्चायतकाल एउटा जमदारले त आफूलाई सानोतिनो राजा सम्झने योग मानबहादुर त झन् मेजर थिए। आफूलाई राजाहरूको पनि राजा सम्झनु त स्वाभाविकै थियो।
उनी सामुन्नेमा हुँदा सर्वसाधारण डरले काप्नु त एउटा कुरा, उनको नाम सुनेर नै काप्नेहरूको कमी थिएन। शरीर नै यति ठुलो कि ठ्याक्कै 120 किलो। जति खाए पनि कहिल्यै 120 किलोभन्दा बढी हुने, जति नखाए पनि न कहिले 120 किलोभन्दा कम हुने। वर्षौंदेखि एउटै ओजनको ज्यान बोकेर हिँडिरहेका मानबहादुरको ओजन नै आफैमा एक किंवदन्ती बनिसकेको थियो। अगाडि बढ्दा मेजर साहब, मेजर साहब भन्दै सलामी टक्राउने टक्राउने, पछाडि सबै उनको कुरा गर्नुपर्दा 1 केजीको नाम प्रयोग गर्थे। त्यो नाम आर्मीमा मात्र होइन, आम जनतामा पनि त्यत्तिकै प्रचलन थियो। त्यसैले त उसको कुरा गर्दा मेजर मानबहादुर पनि 1 क्विन्टल 20 केजीको नाम बढी प्रचलनमा थियो। मेजर मानबहादुर जुन दिन घोराईमा आएका थिए, 1 क्विन्टल 20 केजीको किस्सा त्योभन्दा पहिल्यै आइसकेको थियो। त्यसपछि उनीसँगै अन्य थुप्रै किस्साहरू आए। घोराईमा उनको चर्चाको किस्साले धेरैका कान ठगिएका थिए। हेर्दा हात्ती जस्तो, बोल्दा सिंह गर्जे जस्तो, हेराइ खुङ्खार ब्वाँसोको जस्तो। एकपटक रिसले चुर भएर घोडालाई हान्दा घोडाले रगत छाडेर ठामको ठामै ठहरै भएको कुरा धेरैले सुनाउँथे। कतिले त दुखानीको जङ्गलमा घोडीसँग सम्भोग गर्दै गरेको देखेको पनि चर्चा गर्थे। यी सब किस्साहरू उठाउँदै उठाउँदै सामलीको कानमा पनि टपटप पटक पटक आइपुगेको थियो। उसले नबुझेको बस एउटै कुरा थियो, मेजर मानबहादुरका साराका सारा किस्साहरू किन जनावरसँगै जोडिएर आउँछन्? सिपाहीहरू गएको एक घण्टा बित्दै नबित्दै थरथराउँदै एउटा कालो घोडा आइपुग्यो उनीहरूको आँगनमा। घोडामाथि थियो सावर मेजर मानु। रिस, आवेग, अपमान अनि के के मिश्रित स्वरमा गर्जदै बोल्यो, म भरे ठिक 7 बजे आइपुग्छु। त्यतिन्जेलसम्म तिमीहरूले आफ्नी छोरी मेरो निम्ति तयार गरेनौ भने म पहिल्यै तिमीहरूको छोरीको गला रेट्छु, त्यसपछि यो घरमा आगो लगाइदिन्छु। मेजर मानुको प्रस्ताव अस्वीकार गर्ने एउटी बदिनीको कत्रो आँट त। मेजर मानुको इच्छा नै आदेश हो। जसले त्यो आदेश मान्दैन त्यो एकादेशको कथा हुन्छ। मैले चाहे भने यो घर मात्र होइन, रातारात पुरै बस्तीको नामोनिशान मेटाइदिन्छु। मेजर मानुको तागतको अन्दाजै छैन तिमीहरूलाई। घरको पिँढीमै बसिरहेका बाआमालाई लक्षित गर्दै मेजर गर्जियो। ढोकाको छेकलमा उभिएर सामलीले हेरिरहे। यो सब दृश्य मेजर मानुका साराका सारा किस्सा किन जब जनावरसँगै जोडिएर आउँछन् भन्ने प्रश्नको जवाफसँग भर्खरै ठोकिएकी थिए सामली। आज जसरी मेजर मानु मदमस्त हात्तीझैँ उसको आँगनमा आयो र विश्वध्वस्तको घन्टी बजाएर गयो, ऊ कुनै जनावरभन्दा कम रहेनछ भन्नेमा सामली ढुक्क भए। भय, डर, त्रास, सन्तास यी र यस्ता जति पनि शब्दहरू थिए ती सबै एकसाथ घोप्टिएका थिए सामली र उसको परिवारमाथि। मेजर मानुको गिद्दी सामु छोरीलाई जिउँदै बलि चढाउने कि नचढाउने एउटा नैतिक सङ्कट मडारिरहेको थियो। बाआमाको मनमा पहिल्यै पीडित धनधन गुमाइसकेकी छोरीलाई फेरि गुमाउन चाहन्नथे उनीहरू। त्यसैले बडो साहसका साथ निर्णय गरे, बेलुका 7 बजे मानबहादुर आउनु अगाडि नै पक्रैया छाडिकन जाने। जान त जाने, तर कहाँ जाने? बुढाबाउले प्याच्च भनिहाले, राजापुर जाने। दाइकी छोरी पनि त्यही छ। राजापुर छोरीलाई भेट्न गया जसो पनि हुँदो रहेछ र सामलीलाई घुम्न गया जसो पनि हुन्छ। सामलीले पनि फरक हावापानीमा अझै तङ्ग्रिने मौका पाउँछे। पहिलोपटक बाले आफ्ना लागि केही बोलेको थाहा पाएकी थिए सामलीले।
वर्षौंदेखि बाउप्रतिको गुनासो अचानक सबै पग्लिएको थियो। बेखामानको गोदामबाट फर्केपछि रक्तामे भएर सुतिरहँदा थुप्रै पटक बाउको आँखामा आफ्ना निम्ति ममता झल्केको महसुस गरेकी थिए। यसअघिसम्म सामलीलाई लाग्थ्यो बाउले आफूलाई कति पनि माया गर्दैन, तर होइन रहेछ। मायालाई यतिका वर्षसम्म जबरजस्ती दबाएर राखेका रहेछन् बाले भन्ने महसुस हुँदै थियो। एकातिर केही गुमाए पनि अर्कोतिर केही पाए झैँ लागिरहन्थ्यो उसलाई। केही घण्टाभित्रै एकपछि अर्को घटनाहरू यसरी नै घटित हुन्छन्। स्वयं घटनाहरू पनि चकित थिए सायद। भरे भातसँग तरकारी के पकाउने होला भनेर सोचिरहेकी सामलीकी आमा लुगाफाटाहरूको पोको बनाउन व्यस्त हुन्छिन्। एकछिनपछि नाउकोमा कपाल काट्न जानुपर्ला भनेर सोचिरहेको सामलीको बाउ पनि खर्चका लागि पैसाको जोहो गर्न थाल्छन्। एकैछिनमा आइहाले है भन्दै निस्केकी सामली हसाङ फसाङ गर्दै जय नेपाललाई भेट्न जान्छे। जय नेपाल अचेल प्राय कहाँ भेटिन्छन् भन्ने उसलाई पहिल्यै थाहा हुन्छ। त्यसैले जय नेपालको घरतिर नलागी सिधै हुरी खोलातिर लाग्छे। ऊ नभन्दै हुरी खोलामा माछा मारिरहेको हुन्छ जय नेपाल। हसाङ फसाङ दौडिँदै आएकी सामली स्या स्या गर्दै आफ्नो कुरा सुनाउँछ। जय नेपाल, आज म बाबा आमासँग राजपुर जान लागेकी छु। अब कहिले फर्कन्छु थाहा छैन। मेजर मानुका निम्ति तयार नभए आज उसले मेरो घाँटी रेट्दछु भनेको छ। त्यसैले हामीहरू भागिकन राजापुर जान लागेका। त्यतिन्जेल राम्रोसँग बसे है। यसै त कम बोल्ने जय नेपाल झन् सामलीको कुराले वाक्क भयो। कोठाभित्र कतै हिरासतमा परेझैँ न कुनै आवाज निस्कियो न कुनै शब्द नै फुस्कियो ओठबाट। सामलीलाई पनि त फुर्सद थिएन उसका कुराहरू सुनिबस्न। जसरी आएकी थिए त्यसरी नै हस्याङ फस्याङ गर्दै बस्तीतर्फ लागि। जालमा परिसकेका माछाहरू फुस्केर फेरि पानीमा गइसकेको उसले चाल पाएन। आफ्नो मन फुस्केर कहाँ गयो त्यसको चाल पाउने त झन् कुरै भएन। बस सामली गएको आँखा झिमिक्क नगरी हेरिरह्यो जय नेपालले। हिँड्ने बेलामा आमाले बुधेलाई भनिन्, घरमा फुपूलाई एक्लै छोडिकन जान मिल्दैन, हामी नआउन्जेलसम्म तँ फुपूको साथी बनिकन बस यो घरमा। बुधेले मुख फुल्ल्यायो तर मुखले केही भनेन। जे भन्यो आफ्नो मनले आफैलाई भन्यो, मलाई हेला गरिकन तिमीहरू सबले यही छोड्याकन छोड्यौ बुझ्दैन भन्ठान्छौ। फुपू र बुधे मात्र पोखरैयामा, सामली र उसका बा आमा। अचानक राजपुरतर्फ। यहाँनिर कथाले कोल्टे फेरेको होइन, कथालाई बोकी हिँड्ने हावाले नै कोल्टे फेरेको झैँ लाग्दै थियो।